I was born into a world where struggle was my daily routine. Yet I never let it define my worth. विभेदको हजारौँ पहाडहरू चिर्दै आत्मरक्षा, आत्मसम्मानको यो यात्रा धेरै सजिलो थिएन र आज पनि मेरो अगाडि धेरै पहाडहरू छन् जुन मैले चिर्नुपर्ने र मैले सङ्कल्प गरेको छु, यसलाई मैले म आफैसँग नहारुन्जेलसम्म लड्नेछु। मेरो कथा नौलो नयाँ छैन। तपाईँहरूले सधैँ सुनिरहेको जस्तो सामान्य लाग्ला, तर मेरो लागि यो आत्मसम्मानको कथा हो। मेरो लागि म लगायत मेरो समुदायको समाजले गरेको, राष्ट्रले गरेको अन्याय र अत्याचारको कथा हो। वास्तवमा यो प्रतिरोधको कथा हो। ट्रस्ट मी, मलाई पनि तपाईँहरू जस्तो धेरै कुराहरूमा इन्ट्रेस्ट छ। मलाई मेरो पीडाहरू मात्र बोल्न रहर छैन, मलाई धेरै कुराहरू गर्न रहर लाग्छ। I like to have a conversation over philosophy, old culture, art, entrepreneurship, you name it. But once the people hear my surname, they look down on me. Then I had to prove myself that I'm just a human as you. I look like you, I talk like you. त्यसले गर्दा मेरो सबै खुबीहरू बिस्तारै हराउँदै जान्छ। म जस्तै हजारौँ हजारौँ दलितहरूको सबै ट्यालेन्टहरू यसरी नै लुकिरहेको हुन्छ, पछाडि परिरहेको हुन्छ। हामीले हामीलाई मान्छे मात्र प्रमाणित गरिरहँदाखेरि हाम्रो सबै ट्यालेन्टहरू लुकिरहेको हुन्छ। तपाईँहरूले कतिको रियलाइज गर्नुभएको छ यो कुराहरू, जुन सामान्य देखिन्छ तर सतही रूपमा गहिरिएर बसेको छ, जुन घाउहरू वर्षौँदेखि कहिले पनि खाटा बस्न पाएका छैनन्। हामीलाई बारम्बार रियलाइज गरिन्छ, तपाईँ दलित हो, तपाईँले त यति धेरै सुविधाहरू पाउनुहुन्छ भनेर भन्नुहुन्छ। तपाईँहरूले बुझ्नुपर्छ, नेपालमा समानुपातिक समावेशी अनुसार सबै जात, सबै भूगोलका मान्छेहरूले आफ्नो जनसङ्ख्या अनुसार सुविधाहरू पाइरहेका छन्। नगण्य रूपमा धेरै नपढेको बिचमा एउटाले पढ्दाखेरि ल हेर त, यो दलित त डक्टर भएछ, इन्जिनियर भएछ भन्ने लाग्छ होला। त्यो नगण्य रूपको कुरा हो। यसलाई तपाईँहरूले गहिरेर हेर्नुभयो भने नेपालको जात व्यवस्था अति नै डरलाग्दो छ। अब मैले यो 35 वर्ष लामो जात व्यवस्थाले थुपारेको पीडा मैले 10-15 मिनटमा तपाईँहरूलाई कसरी सम्झाउँ? जब राज्यले वर्षौँदेखि सामाजिक, सांस्कृतिक, आर्थिक रूपमा पछाडि पारेको दलित समुदायको पीडा म तपाईँहरूलाई यति सानो समयमा कसरी सम्झाउँ? खैर, म कोसिस गर्छु। म एउटा सानो घटनाबाट सुरु गर्छु। म एक दिन एउटा रेस्टुरेन्टमा खाना खान गइरहेको थिएँ। अनि त्यसपछि म त्यहाँ बारमा बसेर केही अर्डर गरेर, ड्रिङ्क अर्डर गरेर बसिरहेको थिएँ। एउटा मिडल एजको दाइ एकदम हँसिलो अनुहारमा, गुलाबी अनुहारमा आउनुभयो। मलाई सोध्नुभयो, "Do you need anything?" I said, "I did order, thank you." And then he sat next to me. अनि उहाँले मेरो नाम सोध्नुभयो, "What's your name?" I said, "Rita Pariyar." And he said, "Rita Aryal." I said, "No, Rita Pariyar." And again he asked me, "Phuyal?" I said bit loudly, "Rita Pariyar." त्यसपछि उहाँले स्ट्रेट अवे कस्तो, उहाँको त्यो अनुहार चाहिँ अलिकति मलिन भयो, निलो निलो गुलाबीबाट। अनि यो मलाई धेरैचोटि भइसकेको छ, त्यही कारणले मेरो लागि नौलो भएन, होइन? अनि त्यसपछि उहाँले स्ट्रेट अवे के भन्नुभयो भने, तपाईँको मान्छेहरू मेरो घरमा टन्नै काम गर्नुहुन्छ, म कुनै डिस्क्रिमिनेसन गर्दिनँ, म उहाँहरूसँग बसेर सँगै खाना खान्छु भन्नुभयो। मैले अब त्यो ठाउँमा चाहिँ मैले त्यो एक्सपेक्ट नगरे भएर मलाई पनि साह्रै अलिकति मन पनि दुख्यो। अनि मैले भनेँ, दाइ, तपाईँको कास्टको दिदी मेरो घरमा काम गर्नुहुन्छ। I have a dinner with in a same table, so I don't do any discrimination too. Then he turned black, होइन? अनि I can understand his poor and unaware mindset. He can only image of Dalit is that poor, uneducated, अनि आर्थिक रूपमा पनि अलिकति यो रेस्टुरेन्टमा how dare to them to come here, enter भन्ने जस्तो पनि भयो होला नि त उहाँलाई। सो तपाईँहरू कतिलाई लाग्छ कि यो जातीय विभेद चाहिँ गाउँमा मात्र हुन्छ, गरिब नपढेका माथि मात्र हुन्छ? I'm telling you, I have felt discrimination in Kathmandu.
Whether in restaurants, elite parties, political seminar, conference, bar, club, you name it, everywhere. तर त्यसको विभेदको स्वरूप अलग थियो, जुन त उता जा छुन हुँदैन भन्दा अलिकति भिन्न थियो। तर मेरो आत्मसम्मान र भावनालाई चोट लागेको थियो। त्यसको मापन गर्ने कुनै न्याय छ? छैन नि, कुनै मापन गर्न सकिँदैन नि। त्यस्तै तपाईँहरूले नपढेकोलाई मात्र हुन्छ भन्नु हुँदैन। पढेको डक्टर, पिएचडी, इन्जिनियर, उच्च वर्ग, पैसा कमाएर धनी भएका उनीहरूलाई पनि विभेद छ भनेर मैले तपाईँहरूलाई भन्न चाहेँ। जो चाहिँ उहाँहरूसँग बस्नुभयो भने तपाईँहरूलाई यो अलि बढी, अझ बढी थाहा हुन्छ। तर मेरो फेरि थुप्रै गैरदलित साथीहरू पनि हुनुहुन्छ, फेरि सबैलाई मैले भने होइन, म उहाँहरूको घरमा गएर खान्छु, बस्छु। I never felt any discrimination, they made me feel so warm. अनि मेरो साथीहरू पनि हुनुहुन्छ जोसँग म I hang out, we talk about everything, होइन? सो त्यो छ, यस्तै छ। यसरी जिन्दगी सबैले आफ्नो जिन्दगी बेटर बनाउने क्रममा एक ठाउँबाट अर्को ठाउँमा सरिन्छ। They said the humans are not tree, they can move from one place to another place. And म पनि आफ्नो जीवन बेटर बेटर बनाउने क्रममा केही समय इङ्ल्यान्डमा पुगेँ। अनि त्यहाँ पुग्दाखेरि मलाई के भयो, मलाई यस्तो आनन्द फिल भयो, मलाई वर्षौँदेखि बोकेको भारी बिसाए जस्तो हलुङ्गो फिल भयो। यस मानेमा कि मलाई त्यहाँ रिता मात्र भनेर मेरो आइडेन्टिटी इनफ थियो। मलाई मेरो सरनेम, मेरो फ्यामिलीले के गर्छ, मेरो बाउले आमाले के गर्छ भनिराख्नु पर्थेन। यस्तो लाग्थ्यो कि एउटा वजुद पाएँ, एउटा आइडेन्टिटी पाएँ र एउटा पन्छी खुल्ला आकाशमा उड्दाखेरि कस्तो भाव हुन्छ, मैले त्यस्तै फिल गरेँ। एउटा अनौठो मिठो अनुभूति थियो। तर लाइफ, जिन्दगी त्यहाँ पनि गुलजार चाहिँ थिएन। दुई तिनवटा काम गर्नु पर्थ्यो, पढाइ थियो। अनि तपाईँहरूको हाम्रो त्यो बेलामा चाहिँ कस्तो भने यो इमिग्रेसन लको ब्यारियर्सहरू थियो। But then again, mental peace is much better than physical, sorry, physical struggle. So त्यो माइन्डमा एक लेभलको हल्कापन भयो भने हामीले अरू कुराहरू धेरै कुरा सम्हाल्न सक्दो रहेछौँ भन्ने कुरा थाहा भयो। मैले जीवनलाई धेरै सार्थकता पाएँ र मैले जिन्दगी बुझेँ, ह्युमन राइट्सको एक्सर्साइज गरेँ, रमाइलो लाग्यो त्यो पलहरू। जिन्दगीको एकदमै अभिन्न पाटो हो मेरो, जो मलाई रिता परियारबाट रिता मात्र पनि वजुद हुन्छ भनेर त्यसले सिकायो मलाई। त्यसपछि म फेरि नेपाल फर्किएँ। नेपाल फर्किएपछि केही समयको अन्तरालमा नेपालमा धेरै परिवर्तन भयो। रोडहरू फराकिला भए, बिल्डिङहरू अग्लो अग्लो भयो, होइन? अनि सबै फाइभ स्टार इन्टरनेसनल होटेल्सदेखि लिएर मान्छेको लवाइ खवाइहरूमा परिवर्तन देखेँ। मलाई लाग्यो बडो गजब भयो, चेन्ज भएछ। तर चेन्ज दुई प्रकारको हुन्छ, एउटा सामाजिक परिवर्तन, अरू अर्को भौतिक परिवर्तन। राजनीतिक परिवर्तन त हाम्रो देशमा सधैँ भइरहेछ। तर मलाई सामाजिक परिवर्तन चाहिँ हेर्नु मन थियो, त्यो मैले हेर्छु बिस्तारै भन्ने सोचिरहेको थिएँ। अनि केही क्रममा मेरो घर गोर्खा, म अब नेपाल चाहिँ कस्तो हुन्छ भने तपाईँहरूलाई यो देशको बिछट्टै माया लाग्छ हेर्नु, आफ्नो आमाको त लागिहाल्छ होइन। मेरो आमाले धेरै स्ट्रगल गरेर मलाई पढाउनु भएको थियो। मेरो बुवा म 3 वर्ष हुँदा नै यो संसारबाट बिदा लिनुभयो। मलाई यो देशको माया र देश अनि आमाको माया बराबरै जस्तो लाग्यो, जस्तो बिछट्टै माया लाग्यो। तर अब तपाईँले मलाई अहिले सोध्नुभयो भने मेरो उत्तर अर्कै हुन्छ होला। मलाई कहिले कहिले किन लाग्छ म किन फिर्ता आएँ भन्ने पनि लाग्छ। The country that don't recognize me, forget about my right, होइन? अनि त्यसै क्रममा हामी गोर्खामा त्यहाँ छिमेकीको बिहेमा निम्तो आयो। त्यसपछि म निम्तोमा गएँ। मैले त त्यो निम्तोमा जाँदा खाना बस्ने ठाउँमा मैले यस्तो देखेँ कि तपाईँको द्याट दृश्य, त्यो मोमेन्टले that took me to my childhood memory where I never want to visit. हामी जिन्दगीमा हाम्रो राम्रो पलहरूलाई हामी भिजिट गरिरहन्छौँ नि, होइन? हामीले ट्रेजरको रूपमा हाम्रो दिमागमा राखेका हुन्छौँ नि हाम्रो memory. So we like to go visit again and again when we alone. That's why त प्रेमका गीतहरू बनेका छन्, दुःखका गीतहरू बनेका छन्, मुभी बनेका छन्, होइन? सो त्यो बेलामा चाहिँ म जानै चाहन्थिनँ जहाँ मैले मेरो बाल्यकालमा स्कुलमा, धारामा, मन्दिरमा, साथीको घरमा भोगेका अनेकौँ पीडाहरू थियो, जुनबाट म लगातार भागिरहेको थिएँ। सो त्यसमा मलाई फेरि त्यहाँ के भयो भने त्यो छुट्टै राखेको खाना खाएको देखेर दलितहरूलाई, अनि त्यसपछि I had a arguments, इभन त्यो भान्से दाईहरू मसँग रेस्टुरेन्टमा सँगै खान्छन्। मैले भने के गर्नुभयो तपाईँले यस्तो दाई भन्दा they understand anyway, people didn't like me. अब म अलि बोलेको देखेर, तर what I did was मैले त्यो सहभोजन गराएँ, then I left. गाउँमा त्यही त हो नि, नेतिनी आए सबै बोली गई बिगारी भने। So that was not very important for me. The main part was that I made that everything again the same ठाउँमा खाना खाए सबैजनाले। अनि म त्यो रात सुत्न सकिनँ। मलाई के लाग्यो भने यत्रो वर्षपछि फेरि संविधानमा बारम्बार लेखिएको छ त जातीय विभेद र छुवाछुत गर्न पाइँदैन, दण्डनीय छ, तर व्यवहारिक रूपमा किन अन्त्य भएन? यो कुराले मलाई फेरि पोल्यो। अनि मैले सामाजिक परिवर्तन नेपालमा भएको छैन भनेर मलाई पूर्णतः एहसास भयो। त्यसपछि मैले मेरो केही साथीहरूसँग सल्लाह गरेपछि के रहेछ त रोड ब्लक्स, किन यो व्यवहारिक रूपमा चाहिँ मान्छेहरूले यसलाई अवलम्बन गर्न सकेनन्, लागू गर्न सकेनन् अथवा प्रयोग गरेनन् भनेर हामीले पदयात्रा सुरु गऱ्यौँ। मसँग दुईजना साथी हुनुहुन्थ्यो, एकजना होमराज आचार्य, उहाँ ब्राह्मण समुदायकै हुनुहुन्थ्यो, अनि अर्को अशोकजी हुनुहुन्थ्यो। हामी तिनजना दोधारा चाँदनीदेखि काकडभिट्टासम्म हामीले खुट्टाले हिँडेर यात्रा गऱ्यौँ। त्यो बेलामा विभेदका हजारौँ श्रृङ्खलाहरू थिए जुन मैले तपाईँलाई अहिले भन्न सम्भव छैन। मैले यतिसम्म देखेँ कि तपाईँको त्यो पश्चिममा त त्यो बाटो गाईलाई हेऱ्यो भैँसीलाई हेऱ्यो भने दलितले दुध दिँदैन, बाटोमा त्यो तपाईँको ल्यान्डमा हिँड्यो भने हार्भेस्ट हुँदैन, यति धेरै मिथहरू। त्यसपछि तराईमा त तपाईँ छोइँदाखेरि छाला चिरेर मासु चिरेर हड्डीसम्म पुग्छ भन्ने मिथहरू होइन। पूर्वमा अलिकति लुकिङ सभ्य, बट then स्वरूप चाहिँ अलि अलग थियो, विभेदको स्वरूप अलग थियो। अब त्यहाँ चाहिँ म व्रत बसेको छु आज, तपाईँहरूसँग बसेर खान मिल्दैन होइन, विभिन्न नाच एक्टिङ अब बाहनाहरू गरेर उहाँहरू स्केप हुनुहुन्थ्यो। त्यो त then I know that, so I could see with my naked eyes. मैले त्यो बेलामा हामीले धेरैसँग संवाद गऱ्यौँ, धेरै मान्छेहरूसँग, युवा, वृद्ध, त्यहाँको स्थानीय लोकल गभर्मेन्टका मान्छेहरू, टिचरहरू, स्कुलहरू सबैतिर गऱ्यौँ। बुढाहरूसँगको कुरा छोडिदियौँ। अनि वयस्कहरूले भन्नुभयो, हाम्रा साथीहरू थिए उनीहरूको घरमा गएर खान्थ्यौँ हामी, तर घरसम्म ल्याउन सकिएन भन्नुभयो। अनि युवाहरूलाई चाहिँ भने सोद्धाखेरि चाहिँ we can chill, got friends, Dalit, non Dalit alls, but then even I have a girlfriend but I am not allowed to marry. So कस्तो भइरहेछ भने यो जात व्यवस्था चाहिँ तपाईँको विरासतको रूपमा गइरहेछ कि जेनेरेसन टु जेनेरेसन। बिरालोले बानेर श्राद्ध गरे जस्तो भइरहेछ कि। Because हाम्रो कल्चरमा क्वेसन गर्ने चलन पनि छैन नि त। We never ask question. Question गर्नु भनेको हामीभन्दा ठुलोलाई के अरे सम्मान नगर्नु भन्ने हुन्छ। तर त्यो बिरालो बानेको त तपाईँहरूलाई थाहा छ नि होइन, बाउले बान्यो, बाउ मरेपछि छोराले बान्यो, छोराले कहिले सोधेन त्यो बिरालो किन बार्यो भनेर, तर बाउले चाहिँ त्यो बिरालो श्राद्ध छोएको सामान छोइन्छ भनेर बानेको थियो कि। तपाईँहरूले क्वेसन गर्नु पर्यो यसमा भन्ने हुन्छ होइन। त्यो यात्रा सकिएपछि ती घाउहरू आलो थियो, अनि म फेरि अब यसैमा लाग्नुपर्छ भन्ने मलाई फिल भयो। म फर्केर जानुपर्ने थियो तर म गइनँ। त्यसपछि मैले एक्टिभिजम, हामी धेरै यस्तो नागरिक समाजमा जोडेर विभिन्न अन्याय विरुद्ध बोल्यौँ। विशेषतः मेरो लागि त जातीय व्यवस्था बढी थियो, त्यसै कारणले गर्दा म त्यो कुरामा बढी फोकस भएँ। त्यसपछि पानीको फोहोरा खाइयो, अनुपजी यहाँ हुनुहुन्छ, पानीको फोहोरा खाइयो, जेलमा गइयो होइन, विभिन्न अनि सोसियल मिडियामा केही लेख्दाखेरि ट्रोल भइयो, विभिन्न कुराहरू भयो। तर what I understood is that सबै नीतिको मूल नीति राजनीति रहेछ होइन। सो पोलिसी मेकिङ त्यहाँ हुने रहेछ भनेर मैले पत्ता लगाएँ। त्योभन्दा पहिला थाहा थिएन हेर्नुहोस् है मलाई, जिन्दगीले धेरै कुरा सिकाउँदै जान्छ। So I decided to join the politics. अनि म त्यहाँ अब कुनै पार्टीमा आबद्ध भएँ। त्यसपछि त्यहाँ जाँदा चाहिँ सबैभन्दा मलाई नराम्रो फिल के भयो भने दलित महिला भन्ने हेको नजरले त्यहाँ झन् हेरियो। त्योभन्दा बाहिर बरु I accepted in a way, but त्यहाँ त झन् मलाई एकदमै त्यो एक नराम्रो फिल भयो। अनि त्यसपछि मैले सोचेँ यिनीहरू पनि यही समाजका हिस्सा त हुन् नि, यही समाजबाट गएका हुन्, थोरै आकाशबाट झरेका एलियन त होइनन् होइन। सो उनीहरूबाट मैले नयाँ एक्सपेक्ट केही गर्ने होइन, तर मैले rather I want to change. यस्तै कुराहरू हुँदै गयो, यस्तै विभिन्न लाइफमा चेन्जेसहरू आउँदै गयो। अब जस्तै अब साथीहरू, अब तपाईँलाई अनौठो लाग्छ कहिले कहिले, अब प्रपोज आइरहेको हुन्छ सोसियल मिडियामा, I love you, अब के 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 रिप्लाई गरेन भने तिमी जति राम्री भए पनि के हो र दमिनी हौ, होइन? रिप्लाई गरे भए नहुन सक्थ्यो होला, but I don't have time. So anyway, अनि इभन that तिमी कति राम्री, होइन, बाहुनी जस्तो भनेर अब तपाईँको सुन्दरता पनि तपाईँको यो जातसँग जोड दिने, होइन? मलाई एकदमै सानो मेरो स्कुलको याद छ कि फेरि मैले यो सुन्दरता चाहिँ यो तपाईँको यो मिडियाले, स्ट्यान्डर्ड मिडियाले गरेको सुन्दरतामा म गइनँ, तर तपाईँलाई कथा मात्र भनेको। मेरो साथी चन्द्रकला थिइन्, उनी चाहिँ बाहुन थिइन्। मैले जहिले पनि चन्द्रकला बाहुन हुन् नि त भन्थेँ कि मैले। मलाई अझ नै रिकल हुन्छ त्यो कुराहरू। मलाई सानैदेखि त्यो कुराले धेरै हिट हानेको भएर तपाईँलाई बच्चामा भएको ट्रमाले एकदमै असर गर्छ भन्न खोजेको। यो कथा मेरो मात्र होइन, यो 13.14% नेपालमा भएका दलितहरूको कथा हो। यो संविधानमा लेखिएका कुराहरू कडा रूपमा लागू नहुनाले भएका कुराहरू हुन्। मेरो यो सङ्घर्षको कथा, यो मेरो त्यागको कथा अनि मैले गरेका यी सबै प्रयासहरूले युवाहरूलाई मन छोओस् भन्ने चाहन्छु म। मैले अब बुढाहरूबाट धेरै आश गरिनँ। They said it takes years and years to repair old man and old city. So मैले आशा तपाईँहरू युवाहरूबाट गरेँ, तपाईँहरूबाट सहकार्य गरेँ। यो सबै म्यान मेड अप कुराहरू हुन्। यो lower caste, so called higher caste, Dalit, non Dalit, it's all made up. Trust me, you can go and then research. So अब तपाईँहरू सबैजना बाहिर जानुहुन्छ, होइन? अब त एभ्रिबडी, एभ्री हाउसको मान्छेहरू बाहिर गएर हुन्छ। I am sure तपाईँहरू कुनै दिन मिटिङ, सेमिनार पढ्न अथवा बेटर लाइफको लागि जानुहुन्छ। त्यो बेलामा तपाईँलाई त कुन जातको भनेर सोध्दैन नि, होइन? तपाईँलाई के भनेर सोध्छ? कुन कन्ट्रीको हो तपाईँ भनेर सोध्छ। "Where are you from?" भन्छ। And if you say that you're from Nepal, and they will say that, "Oh, you're from that country where untouchability still practice." So what will you answer? Thank you.